टीकाराम भट्ट, वेदकोट वार्ड नम्बर 7, बसन्तपुर। पछिल्लो हामीले यो सङ्घीयता कार्यान्वयन भएसँगै पछिल्ला केही वर्षभन्दा हामीले यो वर्ष लगभग जनताले देखिने गरी केही सकारात्मक कामहरू भएका छन्। व जनआकाङ्क्षा अनुसार मान्छेका आकाङ्क्षाहरू जनताका त धेरै होलान्, तीमध्ये लगभग यसपालि चाहिँ स्थानीय सरकार सङ्घ प्रदेशबाट के छ भनेपछि अलिकति सकारात्मक छ, विकास हुने चरणमा छन् सबै ठाउँमा। हामीले चाहिँ कुनै दीर्घकालीन विकासका योजनाहरू र अल्पकालीन पनि यस जनतालाई केही राहत हुने, अब चाहिँ केही हुन्छ कि भन्ने चाहिँ जनतामा त्यो भाव चाहिँ गएको छ।
अहिले के के विकास भएको छ?
विकास सामान्य अहिले के हो भनेपछिमा जरुरी के थियो भन्दाखेरिमा बिजुली बत्तीको अलिक अव्यवस्थित थियो। पुरानो बिजुली बत्ती आवश्यकतामुखी भएर बाटोघाटोभन्दा बाहिर अलि अव्यवस्थित पोलहरू तारहरू थिए। पछिल्लो चरणमा लगभग हामीले चाहिँ 7 नम्बरमा त्यो धेरै ठाउँमा सुधार भएको पाइयो नेपाल विद्युत प्राधिकरणबाट पनि र स्थानीय सरकार नगरपालिकाको सहकार्यमा। र बाटोघाटो पनि अधिकांश के थियो भनेपछि जुन ठाउँमा बाटो नै थिएन, जुन बाटोहरू चाहिँ अव्यवस्थित नक्साङ्कन अनुसार थिएनन्, त्यो पनि अधिकतम लगभग गर्ने प्रयास गरियो वडाबाट नगरपालिकाबाट। र अझै ती केही अपुरा काम छन्, ती चाहिँ निरन्तरतामा छन्, ती मलाई लाग्छ आशा छ केही वर्षमा ती पनि पुरा हुनेछन्।
जस्तो शिक्षा, स्वास्थ्य लगायतका अन्य भौतिक पूर्वाधारको अवस्था के छ? कस्ता काम भइराखेका छन्?
शिक्षा स्वास्थ्यमा चाहिँ भौतिक दृष्टिकोणले हेर्दाखेरि म योभन्दा विगत पूर्वतिर पनि बसेँ, त्यही क्षेत्रमा मैले काम पनि गरेँ। अनि भौतिक संरचना हिसाबले यहाँका विद्यालयहरू मजबुत छन्, त्यहाँको विद्यार्थीहरूका लागि बस्ने बसाइदेखि लिएर भौतिक संरचनाहरू। तर यहाँ के छ भनेपछिमा ती विद्यालयहरू विद्यालयको रूपमा सञ्चालनमा रहेका लगभग देखिएका छैनन्। यो चाहिँ मैले देखेको अनुभूति गरेको के छ भनेपछि शिक्षा चाहिँ वेदकोट नगरपालिकामै अलिकति शिक्षालाई चाहिँ निगरानी कम छ। त्यसमा के छ भनेपछि जनताको स्थानीय अभिभावकहरूको भूमिका र विद्यालय प्रशासन र नगरपालिकाको पनि समन्वय नभएर पठन पाठनको अवस्था चाहिँ समग्रमा हेर्ने हो भनेपछिमा कमजोरै देखिन्छ। त्यो शिक्षा चाहिँ सुधार्नुपर्ने मैले देखा, किनभने मैले पनि आफ्नो त्यसमा काम गरेको हुनाले शिक्षा चाहिँ अति कमजोर छ भन्नुपर्छ।
स्थानीय सरकारले के के गरिदियो भने तपाईँहरूलाई सहज हुने थियो? तपाईँको वडामा के के विकास गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँले?
स्थानीय सरकारले चाहिँ अब गर्नुपर्ने भनेको के हो भने चाहिँ उसले मोनिटरिङ, अब यहाँ के छ भनेपछि तपाईँको मोनिटरिङ चाहिँ कम देखियो। हामीसँग दक्ष जनशक्ति छन्, कर्मचारीहरू छन् पर्याप्त मात्रामा, प्राविधिकदेखि लिएर प्रशासकसम्म। अब त्यसलाई के छ भनेपछि त्यसलाई कसरी मोबिलाइज गराउने भन्ने सरकारमा निर्भर गर्छ। कर्मचारीहरू र आफूको मातहतमा राखेका सम्पूर्ण सङ्घ संस्थाहरूलाई कसरी परिचालन गर्ने, कसरी त्यसलाई चाहिँ जनतालाई डेलिभर गराउने भन्ने त्यो सरकारको हो। त्यता अलिकति कम ध्यान छ नै, पक्कै त्यो छ। किनभने चाहिँ सरकारको जिम्मेवारी भने उसले आफूले गएर काम गर्ने होइन, आफू मातहतमा रहेका सङ्घ संस्थाहरू कर्मचारीहरूलाई चाहिँ चुस्त दुस्त तरिकाले यदि परिचालन गर्यो भनेपछिमा अधिकतम जनताले सेवा पाउँछन्।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर। हजुर।
मेरो नाम रमेश देव भट्ट, म पशु स्वास्थ्य प्राविधिक भेटनेरी सुडा स्थानीय। मेरो घर चाहिँ यहाँ अब पुर्ख्यौली घर चाहिँ बैतडी हजुर, सदरमुकाममै हो, गोठलापानी। अहिले चाहिँ यहाँ चाहिँ बेलकोट नगरपालिका वार्ड नम्बर 7 सुडा झसपुरा भन्ने गाउँमा चाहिँ म बसोबास गर्छु।
अब अहिले विकास निर्माणको अवस्था के छ तपाईँहरूको गाउँठाउँमा?
हाम्रो यो बेदकोट नगरपालिकाको उसमा भन्ने हो भने एकदमै राम्रो छ। अब चाहिँ बाटोघाटो, बिजुली बत्ती, स्वास्थ्य, अब यो पुल पुलेसाहरू, झोलङ्गे पुल, यो पक्की पुलदेखि लिएर हजुरको चाहिँ अब यो पोलहरूमा चाहिँ रातिको यो बत्ती भनौँ, के बत्ती भन्छ यसलाई, सोलर बत्तीहरू पनि जडान भइरहेको छ। एकदमै चाहिँ र अहिलेसम्मको चाहिँ उसमा मैले देखेको यो बेदकोट नगरपालिका सबभन्दा राम्रो, एकदमै राम्रो भएको छ यहाँ बेदकोट नगरपालिका।
अब के के गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँले?
हजुर आवश्यकता त हजुर धेरै छ, आवश्यकता त अब चाहिँ भइरहेकै हुन्छ, अझै आवश्यकताहरू छन्। जसरी चाहिँ अब विद्यालयहरूको उन्नतिको लागि त्यहाँपट्टि गर्नुपर्ने हुन्छ। अहिले चाहिँ त्यो अब बाटोघाटो निर्माणको कार्यको लागि पनि त्यसको पनि चाहिँ अब जहाँ जहाँ ग्राभेल बाटोघाटोहरू छ त्यहाँ चाहिँ अझै चाहिँ त्यसलाई चाहिँ माथि उठाउनको लागि चाहिँ त्यो यो पक्की बनाउनु पर्ने हुन्छ। त्यस्तै खानेपानीको त हाम्रो अध्यक्षजीले धेरै ठुलो काम चाहिँ 50 करोडको काम चाहिँ गरिरहेको छ।
यहाँको जनताहरू धेरै खुसी छन्। जो जनताले चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ माथिल्लो उसमा चाहिँ बेल्टमा खानेपानी चाहिँ थिएन, एकदम हाहाकार भइरहेको थियो, मान्छे मर्थे, त्यसको लागि उहाँले चाहिँ धेरै ठुलो काम गरिदिएको थियो। यो नेपाल राज्यमै नै एक नम्बर चाहिँ काम गरेको छ उहाँले। मेरो नजरमा मैले भन्नुपर्दा त्यस्तो छ। कामहरू चाहिँ धेरै गर्नुभएको छ उहाँले। यो पक्की पुलको लागि पनि हाम्रो चाहिँ ठाउँ ठाउँमा त्यहाँ चाहिँ सिफारिस दिनुभएको छ उहाँहरूले। अब यो जग्गाको चाहिँ उसको चाहिँ अब प्रति जमिनको चाहिँ लाल पूर्जाको लागि पनि यो कामहरू चाहिँ अगाडि बढाइरहेको छ। यावत कामहरू चाहिँ भइरहेको छ।
अब स्थानीय भनौँ न वेदकोट नगरपालिका वडाले यी कामहरू गर्नै पर्छ भन्ने कुनै तपाईँले लागेको छ?
अब सरकारको त्यो गर्नै पर्ने भनेर सरकारको निर्देशन अनुसार गर्ने हो सर। अब कामहरू त गर्नुपर्ने हुन्छ, सबै काम गर्ने हो होइन। बाटोघाटोदेखि लिएर स्कुल, शिक्षा, खानेपानी, अब सम्पूर्ण काम चाहिँ अब चाहिँ माथिको निर्देशन अनुसार चाहिँ वडा अध्यक्षले चाहिँ गरी पनि राख्नु भएको छ। अब माथिको निर्देशन अनुसार भन्दा पनि उहाँहरूले चाहिँ पहिलेदेखि नै, अहिले होइन, उहाँहरूसँग मेरो चाहिँ पहिलेदेखि नै चिना जाने चिना परिचय हो। उहाँहरूले चाहिँ अब गाउँघरमा पनि चाहिँ एकदमै राम्रो गर्नु।
अध्यक्ष यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। सबभन्दा पहिले त म हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अब यहाँहरूको वडाले विकास निर्माण पूर्वाधारको क्षेत्रमा कसरी काम गरिराखेको छ?
हाम्रो यस 7 नम्बर वडाले अब वडा हाम्रो हिमाल पहाड तराई एकदमै अब चाहिँ ठुलो वडा छ। हामीले चाहिँ पाउने वार्षिक अब चाहिँ जो चाहिँ हाम्रो चाहिँ सिलिङ छ, सिलिङको आधारमा हामीले चाहिँ यसपालि 54 लाखको सिलिङ आएको छ। विगतमा हाम्रो चाहिँ 53,50,000 को यो गत वर्षको। यसमा अब के छ भने शिक्षा हाम्रो चाहिँ यो 7 नम्बर वडामा 4वटा त विद्यालय भएको चाहिँ हाम्रो चाहिँ वडा हो। त्यसलाई हामीले प्राथमिकतामा पहिले शिक्षामा नै जोड गर्नुपर्छ, शिक्षालाई नै हामीले अगाडि बढाउनुपर्छ। शिक्षा नै मेन अहिलेको चाहिँ भनौँ न, शिक्षा छैन भने केही पनि छैन। त्यसकारण चाहिँ हामीले शिक्षा र स्वास्थ्य दुईवटा कुरामा हामीले चाहिँ बजेटलाई बढी विनियोजित गरेर त्यसरी चाहिँ हामीले शिक्षा र स्वास्थ्यलाई चाहिँ अगाडि बढाउने चाहिँ जमर्को मिलाएका छौँ। र विकासका सिलसिलामा अब हाम्रो यो 7 नम्बर वडामा सबभन्दा ठुलो समस्या के छ भनेपछि 185 त हाम्रा चाहिँ अहिले नक्सामा खोलिएका फिल्डमा चाहिँ बाटा छन्। त्यस कारणले भेग पनि ठुलो, अब ग्राभेलै गर्न पनि हामीलाई अलिकति समस्या चाहिँ भइराखेको अवस्था छ। बजेटका कारणले अलिकति बजेट चाहिँ बढी हुनुपर्ने, वडाको भूगोल अनि जनसङ्ख्या अनि क्षेत्र हेरेर यसलाई चाहिँ अलिकति बढाउनु पर्ने। त्यस विषयमा चाहिँ पालिकामा पनि हाम्रो चाहिँ प्रमुख उपप्रमुख लगायत हामीले चाहिँ अब यो परिस्थिति पनि आइरहेछ, त्यसमा पनि हामीले पोहोर साल कुरा राखेका थियौँ। तर अब यो के भयो भने परिस्थिति अहिले राज्यको नै माथिबाट नै बजेट भनौँ न घट्दै आएको, कम हुँदै आएको कारणले अब सबैलाई चाहिँ सबै वडालाई चाहिँ मिलाउनु पर्ने, सबै वडामा चाहिँ अब दामासाहीले नै दिनुपर्ने, अब एउटा वडालाई बढी दिँदाखेरि अलिकति समस्या हुन्छ, गुनासो आउँछ भन्ने भावनाले सबैलाई दामासाहीले नै अब पाएको चाहिँ हामीले लिएकै छौँ। तैपनि चाहिँ हामीले चाहिँ अहिले यसपालि 2 किलोमिटर हामीले चाहिँ बसन्तपुरमा पानी पिच गरेका छौँ। अनि त्यसपछि हामीले चाहिँ वडाको चाहिँ लगभग हामीले चाहिँ 17 लाख रुपियाँ चाहिँ हामीले चाहिँ ग्राभेलको लागि राखेका थियौँ, जसमध्ये 3 लाख रुपियाँपछि हामीले साझेदारीमा हाम्रो यो वडाको अहिले भवन बनाइरहेछौँ। त्यसमा चाहिँ 7 लाख रुपियाँ नगरपालिका र 3 लाख रुपियाँ चाहिँ वडाको साझेदारीमा चाहिँ 2 कोठी अहिले हाम्रो भवन पनि बन्यो कार्यालयको। र त्यसमा हाम्रो 14 लाखमा हामीले लगभग लगभग 3 किलोमिटर पानी पिच चाहिँ गरेका छौँ यस वर्षको उसमा। र हामीले चाहिँ सङ्घीयबाट चाहिँ हाम्रो चाहिँ सङ्घबाट 2 करोड रुपियाँ आएको थियो। 2 करोडमा कालोपत्रे भनेर हाम्रो चाहिँ परशुराम, गाउजी, हजरा, सुन्दरपुर, बसन्तपुर हुँदै चथरी हुँदै निङ्ला सैनी, रौटेला भन्ने शीर्षमा त्यो पैसा आएको थियो। त्यसमा अहिले हाम्रो धन्य धन हामीले चाहिँ 1400 मिटर कालोपत्रे गरिसकेका छौँ। र पुनः त्यसको पैसा चाहिँ हाम्रो 75 लाख रुपियाँ बाँचेको थियो। त्यसमा पुनः टेन्डर चाहिँ भएको छ। टेन्डर भएर अब चाहिँ बर्सात सुरु भयो, काम चाहिँ अलिकति चाहिँ अब यो हुने नहुने भन्नेमा चाहिँ अलिकति चाहिँ हामी समस्यामा चाहिँ परिरहेका छौँ। र काम चाहिँ अब निर्माण व्यवसाय पनि हाम्रो के भइदियो भने नेपालगञ्जका निर्माण व्यवसाय उहाँको चाहिँ लाइसेन्स रहेछ, काम गर्ने एकजना हाम्रो शुक्ल फाँटाको रहेछन्, उहाँसित सम्पर्क गर्दा आज आउँछु भोलि आउँछु भन्दा भन्दै यो अब चाहिँ आज 9 गते भइसक्यो, समय पनि सिद्धिँदैछ। त्यसकारण त्यो चाहिँ हाम्रो काम भयो भने करिब करिब 1 किलोमिटर अहिले हाराहारी हाम्रो पिच पनि चाहिँ 7 नम्बरमा चाहिँ हुनेछ। र वडाको साझेदारी र नगरपालिकाको साझेदारीमा फेरि एउटा बाटो चाहिँ कालोपत्री हामीले चाहिँ अहिले लगभग 192 मिटर चाहिँ कालोपत्री पनि सम्पन्न गरिसकेका छौँ। र त्यसैमा चाहिँ थप हाम्रो चाहिँ सडक बोर्डको पैसा पनि थियो 9 लाख रुपियाँ। सडक बोर्डको पैसाले पनि हामीले चाहिँ अहिले पानी पिच चाहिँ लगभग लगभग चाहिँ 700-800 मिटर पानी पिच पनि चाहिँ गरेर भ्याइसकेका छौँ। त्यो छ पूर्वाधारको उसमा चाहिँ। बाँकी अन्य कुरो अब चाहिँ के छ भनेपछि इच्छा आकाङ्क्षी पब्लिकको बढी छ, अब बजेट सीमित छ र हामीले चाहिँ उज्यालो वडा बनाउने भन्ने पनि एउटा चाहिँ कार्यक्रम राखेका थियौँ। त्यसमा हामीले 8 लाख रुपियाँ राखेका थियौँ। त्यसमा अहिले हामीले चाहिँ 161 लाइट पनि चाहिँ जडान गरिसकेका छौँ। लाइट पनि हाम्रो चाहिँ अहिले उज्यालोको लागि चोक चोकमा, अब धेरै त सम्भव पनि भएन, ठुलो वडा छ, 161वटा चाहिँ हामीले बल्बहरू पनि फिट गरेर अहिले चाहिँ उज्यालो वडा बनाउने भन्ने चाहिँ कार्यक्रममा पनि चाहिँ अब राखेका हुनाले त्यो पनि हाम्रो चाहिँ अहिले सफल भएको छ।
जस्तो अब शिक्षा र स्वास्थ्यको कुराकानी गर्दै गर्दा उनीहरूको संरचनात्मक विकास अर्थात् पूर्वाधारको विकासका निमित्त कुनै कामहरू भएका छन्?
पूर्वाधारको विकासका लागि चाहिँ अहिले चाहिँ हामीले जनता मावि गाउँजीमा हामीले चाहिँ प्रदेशबाट पनि अब त्यो हाम्रो चाहिँ बजेट आएको थियो 4 कोठी, त्यो हाम्रो सम्पन्न भइसकेको छ। अनि त्यसपछि वडाले अब धेरै ठुलो रकम पनि अब चाहिँ विनियोजित गर्न नसक्ने 4वटा स्कुल भएको हुनाले हामीले गत वर्ष 2 लाख रुपियाँ विनियोजित गरेका छौँ। त्यसको चाहिँ गेट र फिल्ड निर्माण चाहिँ त्यो भएको छ। अनि प्रेम स्मृतिमाथि हाम्रो चाहिँ गाउँजी, त्यसमा पनि हामीले चाहिँ गत वर्षको उसमा चाहिँ 1 लाख रुपियाँ हामीले चाहिँ छुट्याएका थियौँ। 1 लाख रुपियाँले अहिले उहाँहरूले चाहिँ स्कुलको चाहिँ अब भनौँ न फर्निचरदेखि लिएर बेन्चहरू यावत कुराहरू उहाँहरूले चाहिँ अभाव भएको हुनाले त्यो पनि चाहिँ हाम्रो चाहिँ सम्पन्न भइसकेको छ। र घटालमा पनि हामीले चाहिँ 2 लाख रुपियाँ विनियोजित गरेका थियौँ। घटालमा पनि अब फिल्ड र चाहिँ हाम्रो चाहिँ अलिकति झ्याल ढोका मर्मत भनेर दिएका थियौँ, त्यो सम्पन्न भइसकेको छ। पशुपति आधारमा हाम्रो चाहिँ तल 1,40,000 रुपियाँ दिएका थियौँ। त्यहाँ हाम्रो चाहिँ टोयलेट अहिले चाहिँ बनिरहेछ, सम्पन्न हुने अवस्थामा छ। अलिकति चाहिँ त्यहाँ ढिलो भयो, किन भनेपछि काम गर्दा व्यवस्थापन समितिका अध्यक्षज्यूहरूले पनि अब त्यसलाई शीर्ष एउटा भयो, उहाँहरूले गर्ने एउटा खोजेको थियो, तर चाहिँ अब त्यसमा नमिल्ने भयो। त्यस कारणले चाहिँ अहिले टोयलेट नै बनाउने भनेर टोयलेटको काम सुरुवातमा छ। त्यो पनि अब केही 2-4 दिनमा सम्पन्न हुने अवस्थामा छ। हामीले शिक्षाका लागि अहिले त्यति नै सकेका छौँ। बाँकी अन्य कुरो त अब चाहिँ मैले भने वडा ठुलो छ, अब एउटा विद्यालय हुन्थ्यो भने अलिकति बढी रकम राख्नुहुन्थ्यो, अब वडा चाहिँ ठुलो, विद्यालय पनि 4वटा, त्यस कारणले अलिकति चाहिँ समस्या चाहिँ त्यहाँ पनि देखिएको छ।
जस्तो अब भनौँ न तपाईँ डुबान कटानका कुराकानीहरू, त्यसै गरी अब तटबन्धका कुराकानीहरू, पुल पुलेसाका कुराकानीहरू पनि जोडिन्छन् पूर्वाधारसँग सम्बन्धित रहेर।
हो,
त्यो क्षेत्रमा कुनै काम भएको छ?
हाम्रो तटबन्ध पनि भएको छ। तटबन्ध चाहिँ हाम्रो चाहिँ माथि हाम्रो चाहिँ अहिले गाउँजी मुसेपानी खोला जो छ हाम्रो क्षेत्रमा पर्ने वडामा पर्ने, त्यसमा चाहिँ हाम्रो गुरु योजना नै परेको छ। गुरु योजनाबाट हाम्रो करिब करिब मल्लो बेल्ट पुरानो साबिक छको त्यसमा चाहिँ अहिले एकदमै राम्रो चाहिँ तटबन्ध भएको छ, सम्पन्न पनि भइसक्यो। तेस्रो फेजको यो हाम्रो चाहिँ सिँचाइले चाहिँ हाम्रो चाहिँ त्यसमा तटबन्ध चाहिँ त्यो एरियामा करिब करिब त्यस्तो डुबानको समस्या छैन। विगतमा एकदमै समस्या थियो, हाम्रो चाहिँ स्थानीयको चाहिँ खेतबारी धेरै नोक्सान भएको थियो। अहिले चाहिँ एकदमै त्यसबाट पनि चाहिँ अब करिब करिब अब चाहिँ पूर्ण रूपले चाहिँ अब त्यो चाहिँ तटबन्ध भएको हिसाबले अहिले चाहिँ पब्लिकलाई चाहिँ त्यस्तो समस्या पनि छैन। तटबन्धको चाहिँ एकदमै राम्रो काम चाहिँ भएको छ।
जनताका प्रमुख आवश्यकताहरू के के रहने गरेका छन्? के कस्ता आवश्यकताहरू
आवश्यकता भनेपछि त अब चाहिँ के छ भने जनताको आवश्यकता के छ, मागहरू के छन् भने धेरै ठुलो माग जनताको छैन।
भनौँ न, उनीहरूका मागहरू चाहिँ
हामीलाई कमसेकम बर्सातमा हिँड्न सामान्य ग्राभेलसम्म भए पुग्छ, बाँकी त चाहिँ अब त्यस्तो चाहिँ धेरै त्यस्तो उसमा चाहिँ माग पनि केही आएको छैन। हाम्रो यो ठाउँमा अलिकति चाहिँ तल्लो बेल्टमा अब यो नाला, यो हाम्रो नालामा पनि वर्षेनी चाहिँ अब खेती गर्ने जग्गाहरू कटान भएको अवस्थामा त्यसमा पब्लिकको चाहिँ के छ भने हामीलाई चाहिँ तटबन्धको लागि माग गरिदिनु पर्यो र हामीले चाहिँ माग पनि गरेका छौँ। अहिले हाम्रो चाहिँ करिब करिब 400-500 मिटर हाम्रो चाहिँ अहिले भूमिगत सिँचाइले नै यसमा पनि हाम्रो यो काङ्ला यो मल्लो बेल्टमा चाहिँ तटबन्ध पनि चाहिँ गरेको छ। त्यही हो, बाँकी चाहिँ जनताको माग धेरै त्यस्तो पनि केही छैन। उहाँहरूको चाहिँ माग भनेको सामान्य अब चाहिँ हाम्रो चाहिँ बर्सातमा हिँड्दा गराइबिल सराइबिल यावत कुराहरू भएनन्, यति नै भइदियो भने हामीलाई पुग्छ भन्ने छ। त्यस्तो चाहिँ साह्रो माग चाहिँ केही पनि छैन। र दलितहरूको हकमा अहिले हामीले चाहिँ खानेपानीको लागि खानेपानीमा पनि हामीले चाहिँ ह्यान्डपम्प वितरण गरेका छौँ। विगतमा पनि हामीले चाहिँ ह्यान्डपम्प वितरण गऱ्यौँ र चाहिँ स्वयंसेवा यो महिला हाम्रो चाहिँ जो हुनुहुन्छ स्वयंसेविका, उहाँहरूलाई हामीले चाहिँ वडाको नै पैसाबाट साइकल पनि वितरण गरेका छौँ। किनभने उहाँहरूलाई कमसेकम आउन जान सहज होस् भन्ने हेतुले उहाँहरूको माग अनुसार नै हामीलाई पनि केही न केही साइकल संयुक्त गरिदिनु पर्यो भनेर उहाँहरूले चाहिँ कुरो राख्दा हामीले चाहिँ पोहोर साल 15वटा साइकल पनि उहाँहरूलाई वितरण गरेका छौँ।
जस्तो अब नेपाल कृषि प्रधान देश पनि भनिन्छ होइन, अब कृषि क्षेत्रमा यहाँहरूले त्यस्ता कुनै गतिविधिहरू सञ्चालन गरिराख्नु भएको छ?
कृषि क्षेत्रमा पनि हामीले बिउ बिजनदेखि लिएर किसानहरूलाई चाहिँ बाख्रा पालनको तालिम, बुङ्गुर पालनसम्म पनि यसपालि चाहिँ हामीले जिल्ला भेटनरीसित समन्वय गरेर लगभग हाम्रो 20-22 जना किसानलाई बुङ्गुर दिने भन्ने कुरो पनि भएको छ। र हामीले वडाबाट चाहिँ बिउ बिजनको लागि पनि चाहिँ पैसा केही कुरा राखेर हामीले चाहिँ त्यसरी विनियोजित गरेर बिउ बिजन पनि किसानहरूलाई हामीले दिएका छौँ। र धानका बिउहरू हाम्रो चाहिँ पालिकाले सिँचाइका लागि पनि अहिले चाहिँ हाम्रो चाहिँ के छ भनेपछि ट्युबवेल हाम्रो चाहिँ के छ भने समूह सहकारी त्यसरी चाहिँ अब सिङ्गल त्यसरी दिन अलिकति गाह्रो भयो, वडाबाट हामीले त्यसरी छुट्याउन पनि सकेनौँ।
जस्तो अब सिँचाइको
र समूहगतलाई हाम्रो पालिकाले चाहिँ हाम्रै यस 7 नम्बरमा लगभग 10-12वटा सिँचाइका बोरिङहरू पनि अहिले चाहिँ उपलब्ध गराएको छ, सम्पन्न पनि भइसकेको छ।
अब यो वडामा काम गर्दै गर्दा समस्या र चुनौतीहरू के के छन्?
चुनौती त धेरै छ हजुर। अब चाहिँ चुनौती त के छ भने वडा ठुलो छ, बजेट सीमित छ, काम चाहिँ अब इच्छा आकाङ्क्षा जो हामीले चाहिँ भनौँ न निर्वाचनका बेला बोलेका थियौँ त्यो बोल्नु र अहिले गर्नुमा चाहिँ अलिक फरक चाहिँ पर्दो रहेछ। किन भनेपछि काम गर्नलाई चाहिँ बजेट नै हो, बजेटको नै अभाव छ हामीलाई। बजेट चाहिँ भयो भनेपछि बिस्तारले हामीले बोलेका चाहिँ जो बाचाहरू छन् अझ हामीसित 3 वर्ष छ, पुरा हामी गर्नेछौँ भन्ने हामीले चाहिँ सोच बनाएका छौँ।
अब आगामी दिनहरूमा तपाईँहरूको प्रमुख प्राथमिकता के केमा रहन्छ?
आगामी दिनहरूमा हाम्रो चाहिँ कालोपत्रेमै हामीले चाहिँ निरन्तरता दिएका छौँ र चाहिँ हाम्रो 6 र 7 जोड्ने एउटा चाहिँ पुलको पनि हाम्रो चाहिँ बजेट यसपालि चाहिँ विनियोजित भएको छ। र हाम्रो पुरानो भुलाकी मार्ग यो काङ्ला पुलदेखि सिसैया हुँदै दैजीसम्म जोड्ने त्यसमा पनि 1 करोड रुपियाँ चाहिँ हाम्रो सङ्घबाट चाहिँ अहिले चाहिँ बजेट विनियोजित भएको छ। र यसपालिको उसमा हामीले मठ मन्दिर र चाहिँ अलिकति कृषि र शिक्षामा नै अलिकति जोड गर्नुपर्छ भनेर हामी त्यसरी चाहिँ बजेट विनियोजित गरिरहेका छौँ।
अब अन्त्यमा यति बेला रेडियो सुनेर बस्नुभएका आम श्रोतालाई के भन्न चाहनुहुन्छ यहाँले?
सर्वप्रथम त म उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र चाहिँ जो हामीले चाहिँ प्रतिबद्धता गरेका थियौँ जनतामा चुनावको पिरियडमा त्यो एकैचोटि चाहिँ नि सम्भव छैन र 5 वर्षमा हामीले चाहिँ जति बोलेका छौँ त्यति नभए पनि 100मा 80% चाहिँ हामी चाहिँ जनतालाई चाहिँ बोलेका र जनतासित बाचा भएका कुराहरू गर्न सफल हुनेछौँ भन्ने चाहिँ भन्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।